नमस्कार एन्ड welcome to रमाइलो टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनको कार्यक्रम म्युजिक इभ। That means साँझको 5 बजिसकेको छ र हामी 5देखि 6 बजीसम्म चाहिँ तपाईँहरूसँग तपाईँहरूको टेलिभिजन स्क्रिनमा आउँछौँ र आज चाहिँ हामी फोनमा कुरा चाहिँ गर्दैनौँ है।
राइट, आज चाहिँ हामी आफै मात्र कुराकानी गर्छौँ। तपाईँहरूलाई पनि थाहा छ, हामी चाहिँ सधैँभरि हप्ताको एक दिन स्पेसली चाहिँ हाम्रो बारेमा तपाईँहरूलाई सुनाउँछु हुन्छ नि। हाम्रो पनि एक हप्ताभरि कति कुराहरू हुन्छ, मनमा भडासहरू हुन्छ, भन्न मन लागेको कुराहरू पनि भन्न पाइरहेको हुँदैन र यो एक दिन चाहिँ हामी स्पेसली छुट्याउने तपाईँहरूलाई पहिला पनि हामी जानकारी दिइसकेका छौँ र आज चाहिँ स्पेसली अब हाम्रै कुराहरू गर्छौँ होइन, के चलिरहेछ हाम्रो वरिपरि। अब जाडो महिना लागिरहेछ, हाइनेकमा छु म, ऊ हुडीमा छ होइन।
यस, मङ्सिर पनि लागिरहेको छ, जाडो महिना पनि लागिरहेको छ र आज चाहिँ हामी we are not receiving your calls, but हामी चाहिँ अब आफै
तिमीले भन मिलेन कि अब जस्तो जाडो पनि लागिरहेछ, मङ्सिर पनि लागिरहेछ नि, we are not receiving your call, कसरी लजिक मिल्यो यार?
या आज हामी दुईजना मात्रै कुरा गर्छौँ नि त, मङ्सिरको बारेमा, जाडोको बारेमा, अरू धेरै बारेमा।
राइट,
अब त्यस्तो दिमागमा त्यस्तो केही टपिक चाहिँ छैन, बट अगेन हामी जाडोको कुराकानी गर्न सक्छौँ। बट यो जाडो चाहिँ कतिको छ काठमाडौँमा? ठिकै?
ठिक, अहिले चाहिँ झन् अलिक छिट्टै आएको जस्तो लाग्छ। म पोहोर सालको जाडोको कुरा गर्ने हो भने चाहिँ जस्तो तिहार अगाडि नै म यहाँ हाम्रो सुटमा आउने बेलामा, तिहारको प्रोग्राममा आउने बेलामा म कुर्ता लाएर आएको थिएँ नि। योचोटि चाहिँ म कुर्ताभन्दा अगाडि नै हाइनेक साइनेक लाएर अनि यहाँ सुटमा चाहिँ कुर्ता लाउनु पर्ने बेला भएको थियो। सबैलाई थाहा छ, एज we know र एज you know होइन, हामी सबैजनालाई चाहिँ यो पालि अलिक छिट्टै नै जाडो आएको जस्तो फिल भइरहेछ र यस हामी चाहिँ फर्स्ट ओपनिङ सङतिर जानुपर्छ।
सो या जाडोको कुरा चाहिँ गर्दै गर्नु फर्स्टमा चाहिँ एउटा न्यानो हुने खालको गीत सुनौँ, एउटा हाम्रो फर्स्ट ओपनिङ सङ सुनौँ।
राइट, राइट,
तपाईँहरू पनि सुन्नु होला, हामी पनि सुनेर इन्जोय गर्छौँ। त्यसपछि फेरि कुराकानी गर्नेछौँ। Alright, welcome back after this opening song र पक्कै पनि यो गीतलाई इन्जोय गर्नुभयो होला र तपाईँहरू चाहिँ हेर्दै हुनुहुन्छ म्युजिक ग्रुप जुन आउने गर्छ रमाइलो टेलिभिजनमा every day 5 to 6 PM आउने गर्छ र आज पनि आइसकेको छु, म आइसकेको छु हाम्रो मिससँग।
मिससँग र मिस जैना कुँवरसँग र मिस कुँवरसँग आइसक्नु भएको छ हाम्रो सुभाष।
र यो सानो मिसको चाहिँ मिसेस हुने दिन चाहिँ कहिले आउँछ अहिले? मङ्सिर पनि लागिरहेको छ सबैजना धेरै।
सुभाषले कति कुरा नोटिस गराएको छ होइन, जस्तो मङ्सिर लाग्ने बित्तिकै, जस्तो बिहाको सिजन आउने बित्तिकै चाहिँ त्यो काइन्ड अफ हुन्छ नि, म बिहा गर्छु म बिहा गर्छु हुन्छ नि, ला मेरो पनि बिहा गर्न पाएँ हुन्छ नि, लाइक त्यो काइन्ड अफ फिल क्या। म जस्तो बिहाको त्यो ब्राइडल मेकअपमा ब्राइडमा कस्तो देख्छ होला जस्तो त्यो चाहिँ फिल हुन्छ होइन।
ओके
अनि तर जब अरूको देख्छ, बिहा गरिसकेका मान्छेहरूको लाइफ देख्छ उनीहरूले, अब बिहा पछाडि कतिहरूले त राम्रो पनि गरिराख्नु भएको छ, मैले अब त्यो नेगेटिभ वेमा पनि भने होइन, कतिहरूको चाहिँ अलिकति कि जलो अब प्राइभेट हुन्छ नि, अलिकति उनीहरूको घरको समस्याहरू सुन्दाखेरि, कति साथीहरूको बिहाको कुराहरू सुन्दा चाहिँ ए कहाँ बिहा गर्ने, बिहा चाहिँ गर्दिनँ म भन्ने खालको फिल हुन्छ।
या
तर त्यो लगन आइसके पछाडि चाहिँ वा मङ्सिरमा आयो, मेरो कुन चाहिँ मङ्सिरमा बिहा होला त्यो टाइपको चाहिँ फिल हुन्छ।
या यस्तो हुन्छ नि खास अब या
सुभाषलाई चाहिँ कतिको हुन्छ?
यस्तो के मलाई खास त्यस्तो चाहिँ फिल हुँदैन, किनभने मलाई के लाग्छ भने अब बिहे गर्ने चाहिँ मैले चाहेँ भने मात्रै बिहे हुन्छ। उसको जस्तो अब अरूले घरदेखि कुरा आउने, बाहिरदेखि कुरा आउने हुँदैन होला मेरो लागि सायद। सो त्यसको लागि चाहिँ म आफै डिसाइड चाहिँ गर्न सक्छु।
What do you mean?
मेरो लागि चाहिँ कुनै सरप्राइजिङ काइन्ड त्यस्तो फ्याक्टर केही पनि छैन। बट अगेन अब मङ्सिर लागेको बेला अब धेरैजना अविवाहित मान्छेहरू पनि विवाहित म्यारिडमा टर्न हुनुभएको छ। That means अब तिमी पनि अलिकति के चाहिँ आश थियो, कतिवटा हेर्न आउँछ कि घरदेखि कुरा आउँछ कि?
कति बिचरा मलाई रहेछ उसको सटायर चाहिँ त्यसो हुँदैन। अब जस्तो कस्तो हुन्छ भने तिमीले भने जस्तै अब तिमीलाई पनि त तिमीले आफूले भन्यो नि, तिम्रो सोच नभइकन, तिमीले नआँटिकन, तिमीले हुन्छ नि म बिहा गर्छु नभनिकन तिमीलाई पनि त मुड हुँदैन भने जस्तो सेम मलाई पनि त्यस्तै त हो होइन, मलाई पनि बच्चै छु जस्तो लाग्छ।
या होइन, डिसिजन चाहिँ तिम्रो आफ्नो हातमा हुन्छ। बट अगेन कहिले काहीँ चाहिँ केटी मान्छेलाई नेपालमा चाहिँ कस्तो हुन्छ भने अलिकति घरदेखि अप्रोचेसहरू आउने चाहिँ हुन्छ नि।
तर यसमा
जस्तै मेरो लागि चाहिँ कोही केटी हेर्न, कुनै बाउले केटी हेर्नको लागि मलाई मेरो घरमा चाहिँ आउँदैन नि त। बट अगेन उसको घरमा चाहिँ कोही केटा चाहिँ आउन सक्छ।
राइट, र थाहा छ यो कुरा मेरो ड्याडीले मम्मीले, राइट, ड्याडी मम्मीले हेरिराख्नु भएको छ भने थाहा छ उहाँहरूलाई कति अप्रोचेस आएको छ भनेर।
त्यो कसैले रोक्न सक्ने कसैसँग अधिकार चाहिँ हुँदैन। अप्रोचेस चाहिँ गर्न सक्छ एटलिस्ट तिम्रो लागि चाहिँ। या छिटो बिहे गरिदिनु होला प्लिज।
र म चाहिँ के भन्छु भने जो पनि अब बिहा गर्दै हुनुहुन्छ अथवा गर्ने निर्णय लिइराख्नु भएको छ, विचारमा हुनुहुन्छ भने चाहिँ एकचोटि सोच्नुहोस्, लाइफमा बिहा भन्ने कुरा एकचोटि नै हुन्छ। अब डिभोर्ससम्म नपुगौँ होइन, अब त्यो पछाडि धेरै बिहा हुने छुट्टै कुरा हो, तर लाइफमा पहिलो बिहा भनेर चाहिँ अलिकति महत्त्वपूर्ण नै लाग्छ।
Yeah, exactly.
र त्यो बेलामा चाहिँ अलिकति सोचेर सम्झेर हुन्छ नि, Mature नभइकन जस्तो Life अहिले चाहिँ कोही मायामा हुनुहुन्छ अथवा मायामा परिहाल्नु भएको छ भने अहिले नै बिहा गरेर भोलि पर्सि बिहा पछाडि what next भन्ने कन्डिसन पनि आउँछ।
Yeah, yes, definitely. Yeah.
त्यो सबै कुराहरू चाहिँ सोचेर बुझेर अब के हुन्छ त लाइफमा, म के गर्न सक्छु बिहा पछाडि भन्ने सबै कुराहरू सोचेर, अफकोर्स बिहा पछाडि पनि कतिहरूले स्ट्रगल गर्नु भएको छ, कतिहरूले आफ्नो लाइफ सेटल गरिराख्नु भएको छ, कतिहरूको करियर झन् राम्रो हुँदै पनि गएको छ। जस्तो फिल्म इन्डस्ट्रीकै कुरा गर्ने हो भने पनि धेरै इक्जाम्पलहरू छन्, अनि त्यो बाहिरको पनि हेर्ने हो भने धेरै इक्जाम्पलहरू छन्। जस्तो गभर्मेन्ट सेक्टरमा भयो, अरू प्राइभेट सेक्टरमा पनि बिहा गरेकोहरूले चाहिँ राम्रो पनि गरिराख्नु भएको छ। तर त्यसरी नै पछिको लागि पनि सम्झेर बुझेर अहिलेदेखि नै decision making चाहिँ गर्न सक्नुभयो भने।
Yeah, exactly. अब बिहे गर्ने कुरा खासै नराम्रो कुरा चाहिँ केही पनि भन्नु मिल्दैन। It's all part of life. हामी जन्मिन्छौँ, त्यहाँ पछाडि अब अरू के के विवाह गर्छौँ, बच्चा बच्ची पाउँछौँ, फेरि हाम्रो चाहिँ अब हुन्छ नि, हाम्रो अब डेथ पनि हुन्छ। It's all part of life. But बिहे गर्ने बेलामा चाहिँ कस्तो हुन्छ भने बिहे गर्नुभन्दा अगाडि चाहिँ कुनै एकजना मान्छे एकदमै सिङ्गल आफ्नो मात्रै थट्समा चल्न सक्छ भने बिहे पछाडि चाहिँ त्यसमा चाहिँ अलिकति डिभिजन आउन सक्छ। सो त्यो जसले त्यो कुरालाई दुईजनाको विचारलाई सँगै ब्यालेन्स गरेर प्यारलली अगाडि लग्न सक्छ, त्यो मान्छे मात्रै बिहेको लागि चाहिँ एउटा डिजर्भिङ क्यान्डिडेट हो जस्तो चाहिँ मलाई लाग्छ।
हजुर,
I think I am not deserving for now.
भयो चाहिँ बुढो भएको छैन भन्ने कुरा चाहिँ बुझ्नुभयो होला तपाईँहरूले।
Yeah, exactly.
र अफकोर्स एउटा पनि हुन्छ, जस्तो सबैजनाले, जस्तो सबैजनाको चाहिँ एउटा टाइम लाइन हुँदैन क्या, सेम हुँदैन भन्न खोज्दा स्टोरी सेम हुँदैन। कसैहरूलाई चाहिँ अब मन होला, जस्तो 15-16मा पनि कसैको चाहिँ बाध्यता परेको। मैले हिजो मेरो यहाँ अफिसको दाइको, हाम्रो सुरेश दाइको पनि एउटा स्टोरी सुनेको थिएँ।
Yeah.
उहाँ चाहिँ जस्तो काठमाडौँमा कोठा लिएर बस्नु भएको अरे, अनि खानासाना बनाएर खान सकेन छोराले भनेर घरबाट चाहिँ बिहा गरिदिएको मलाई भन्ने जस्तो। अब उहाँले चाहिँ 21 वर्षको उमेरमा बिहा गर्नु भएको रहेछ, अहिले 6 इयर्स भयो बिहा भएको भनेर भन्दै हुनुहुन्थ्यो। कोहीहरूको कम्पल्सन हुन्छ, तर कम्पल्सन पनि अब एट the बिहा गरिसकेपछि श्रीमतीलाई म लुगा धुन लाउँछु, खाना पकाउन लाउँछु अथवा श्रीमतीले चाहिँ घरको काम गर्छिन् भनेर चाहिँ बिहा नगर्नुहोस् पनि भनेर म कतिलाई सजेस्ट गर्न चाहन्छु। अब तिमी पनि त एउटा मेल हो, अफकोर्स तिमीले पनि बिहा गर्छौ, तर तिमी चाहिँ कुन दृष्टिकोणमा हेरेर, जस्तो तिमीलाई लाइफ पार्टनर चाहिएको हो कि तिम्रो अब मेड चाहिँ म भन्दैन, त्यति धेरै चिप पनि म बोल्दिनँ होइन, के के कुन वेमा चाहिँ तिमी बिहा गर्न चाहन्छौ पार्टनर
Okay. Okay, exactly. अब बिहे भनेको चाहिँ कस्तो, बिहे भनेको एकदमै धेरै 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 हुन्छ नि पर्सपेक्टिभबाट चाहिँ हेर्न मिल्छ इन एक्चुअल। जस्तै लभ म्यारिज हुन्छ, लभ म्यारिजमा चाहिँ कस्तो हुन्छ भने दुईजना कपाल चाहिँ एक अर्का बिना बाँच्नै नसकेर पनि हुन्छ नि, सँगै एउटा लाइफ पार्टनर बन्ने डिसिजन चाहिँ गरिरहेको हुन्छ। बट अगेन या रिलेसनसिप लभमा चाहिँ त्यस्तो हुन्छ।
रिलेसनसिपमा भएपछि?
तर कस्तो पनि हुन्छ भने लाइक अब हाम्रो नेपाली सोसाइटीको कल्चर, जन्मेपछि अब व्रतबन्ध गर्नु पऱ्यो, बिहे गर्नु पऱ्यो। र कुनै बेलामा चाहिँ कस्तो हुन्छ भने बिहे गर्नु मन छ कि छैन थाहा छैन, कस्तो बिहे गर्नुपर्छ पनि थाहा छैन, बिहे किन गर्नु पनि थाहा छैन। बट अगेन फ्यामिलीको प्रेसरदेखि अझै बिहे गर्ने बेला भयो, अब you should get married kind of, त्यसरी पनि बिहे चाहिँ गर्ने गरिन्छ नेपाली कल्चरमा।
राइट,
सो धेरै अपोजिसन हुन्छ त्यो। त्यसरी बिहे गर्नु भनेको चाहिँ एउटा कस्तो पनि हुनसक्छ भने लाइक अब त्यस्तोमा कम्प्रोमाइज चाहिँ डेफिनेटली हुन्छ।
कम्प्रोमाइज।
त्यस्तोमा चाहिँ अब जस्तै पहिला बिहे हुन्थ्यो नि, मतलब अब पहिला बिहे हुन्थ्यो, अब श्रीमान चाहिँ कतै दसौँ वर्ष विदेशमा बस्नुहुन्थ्यो, बट अगेन श्रीमतीले एकदम अनेस्ट भएर घरमै कुरेर बस्थ्यो। तर अहिलेको सिचुएसनमा त्यस्तो नहुन सक्छ, किनभने अहिले चाहिँ पहिला जस्तो कम्प्रोमाइज गर्ने बिहेको बारेमा अहिले अझै अलिकति ब्रोड हिसाबले मान्छेले त्यो लिइसकेको छ।
यस, र त्यो हाम्रो मोटिभ्स भनेको नै के हो भने अब जस्तो बिहा अगाडि तपाईँ कोहीसँग बाँधिनु नभइकन, जस्तो बिहा भनेको चाहिँ दुइटा फ्यामिलीको पनि एउटा बिहा हुनु अथवा दुइटा फ्यामिली पनि एक आपसमा चाहिँ मिल्नु हो। सो त्यो कस्तो हुन्छ भने बिहा अगाडि नै तपाईँहरू फाइनल हुनुभयो बिहा नगर्ने अथवा तपाईँलाई बिहा गर्न मन छैन, सर्टेन रिजन होला, तपाईँलाई मनपर्ने अथवा तपाईँले खोज्नु भएको श्रीमान चाहिँ तपाईँले पाइराख्नु भएको छैन, तपाईँले खोज्नु भएको श्रीमती जस्तै तपाईँले एउटा केटी पाइराख्नु भएको छैन भने चाहिँ कम्प्रोमाइज गरेर हुन्छ नि, अब बिहा पछाडि यो कुरा होला नि त अथवा के होला नि त भनेर चाहिँ सोचेर अहिले कम्प्रोमाइज गरेर बिहा नगर्नुहोस् भन्ने सजेसन दिन चाहन्छु।
या यङ एजमा स्पेसली चाहिँ हुन्छ नि, अलिकति सानो एजमा चाहिँ पछाडि चाहिँ अलिकति कम्प्रोमाइज गर्नु पनि पर्छ।
मैले भने जस्तै मोटिभ, राइट,
लाइफ भनेको कम्प्रोमाइज पनि र हामी कम्प्रोमाइज नै खुसी पनि हुन सक्नुपर्छ।
मैले चाहिँ के जोड्न चाहेको भने हुन्छ नि, दुईवटा फ्यामिलीको जस्तो दुईवटा फ्यामिलीसँगै मिलिसकेपछि एक दुईवटा फ्यामिली एक बनिसके पछाडि चाहिँ अगाडि मिलिरहेको फ्यामिली पनि तपाईँहरूको बिहा पछाडि तपाईँहरू छुटिँदा उहाँहरू पनि छुटिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हाम्रो समाजमा गाउँघरमा जस्तो छुट्टिने अथवा झैझगडा कुनै वातावरण आउँछ अथवा दुईवटा फ्यामिलीको अब मनमुटाव हुन स्टार्ट गर्छ। त्यसले गर्दा चाहिँ तपाईँको मात्र होइन जिन्दगी, दुईवटा फ्यामिलीको जिन्दगी पनि त्यो कुरासँग चाहिँ जोडिएको हुन्छ।
Yeah, exactly.
सो एकदमै सेन्सिटिभ हुनु यस्तो कुरामा होइन, it's complicated.
Yeah, exactly. यो बिहे भनेको कुरा नै कम्प्लिकेटेड हो, लाइफ पनि कम्प्लिकेटेड।
Yes,
बट अगेन हामीले चाहिँ लाइफलाई अझ सिम्पलेस्ट वेमा चाहिँ सोच्न सक्नुपर्छ। साधारण हिसाबले सोचेर अगाडि बढ्न सक्यो भने विवाह पनि कम्प्लिकेटेड हुँदैन, अरू कुराहरू पनि कम्प्लिकेटेड हुँदैन।
right. अब गीततर्फ नजाने सुभाष?
गीत जाउँ कि नजाउँ, के कुरा गरेको छु?
यस, गीततर्फ जानुपर्छ। अफकोर्स हाम्रो दर्शकलाई कति बोलिरहेछन्, कति बकिरहेछन् विधि दाई भनेर सोचिराख्नु भएको होला।
Okay.
सो अहिलेको लागि भन्छ रमाइलो गीत तपाईँहरूको लागि, त्यसपछि पक्कै पनि हामी दुवैजना फर्केर आउने नै छौँ।
Alright, welcome back after this break. तपाईँहरू स्टिल हेर्दै हुनुहुन्छ म्युजिक जुन आउनु साँझ 5देखि 6 बजीसम्म। र आज हामी स्पेसली विवाहको बारेमा कुराकानी गरिरहेका छौँ। विवाहको कम्प्लिकेसन यतिकै जे जे हुन्छ नि अलिकति दिमागमा आइरहेको कुरा अलिकति मिनिङफुल पनि छ होला। विवाहको बारेमा कुराकानी गरेको थिएँ, बट विवाह यस पक्कै पनि हामीले अगाडि बढे जस्तै कम्प्लिकेटेड छ पनि, बट अगेन हामीले चाहिँ लाइफमा यस्तै कम्प्लिकेसनहरूलाई चाहिँ मिलाउँदै अगाडि बढ्नुपर्छ।
अनुहार जानुपर्छ।
त्यही नै लाइफ हो। हामी जन्मिन्छ, हाम्रो डेस्टिनेसन is to death हुन्छ नि, डेथसम्म। सो हामी यो बिचको जर्नीलाई चाहिँ एकदमै शान्त, काम, खुसी हिसाबले चाहिँ बिताउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ।
यस, अफकोर्स मैले ट्रोलहरू पढिरहेको हुन्छु क्या सुभाष, कहिलेकाहीँ पढि नै रहेको हुन्छ। अनि मैले हिजो एउटा च्याट्ट एउटा ट्रोल देखाएको थिएँ क्या, त्यसमा चाहिँ लेखेको थियो 16, 17, 18, 19, 20, 21सम्मको एजमा चाहिँ हामी मायामा पनि पर्छौँ रे, हाम्रो ब्रेकअप पनि हुन्छ अरे, मुटु पनि ब्रेक हुन्छ अरे, त्यो पछाडि हाम्रो फ्रेन्डसिप पनि बन्छ अरे, at the same time friendship पनि ब्रोक हुन्छ अरे, अनि त्यो पछाडि सबै कुरा चाहिँ यही टाइममा हामीले पाउँछौँ पनि अनि यही टाइममा गुमाउँछौँ पनि अरे, तर it's time it's precious भनेर पनि भन्ने भनिरहेको थियो कि that time was precious भनेर मैले त्यो ट्रोलमा पनि देखिरहेको थिएँ।
Yeah, exactly. Yeah.
र यस्तै पनि हुन्छ,
त्यो किन किन पनि प्रिसियस छ जस्तो मलाई लाग्छ भने हामी चाहिँ अब हाम्रो यो तिमीले भने जस्तै यो एजहरूमा अन्डर 20सम्म चाहिँ हाम्रो सिक्ने एज हो। हामी चाहिँ yeah, we fall and we rise, we fall and we rise।
एक्सपिरियन्स गरिरहेको छु, right.
हाम्रो चाहिँ सिक्ने मतलब हामी लड्ने फेरि उठ्ने, यो चाहिँ सिक्ने एज हो, ताकि हामी हाम्रो अझै बाँकी लाइफमा 20 पछाडिको हाम्रो 60 70सम्म चाहिँ हामी जिन्दगीलाई अझै बुझ्न सकौँ, अझै अझै दुःखको दिनहरूलाई झेल्न सकौँ। त्यो एउटा हुन्छ नि, एउटा यो अलिकति प्र्याक्टिस
त्यो एक्सपिरियन्स पनि गर्ने टाइम हो। अनि यो टाइममा चाहिँ जस्तो सबै कुरा एक्सपिरियन्स गर्नुपर्छ जस्तो पनि लाग्छ र म चाहिँ पोजिटिभ वेमा, कतिहरू Negative, मैले नेगेटिभ पनि नसोच्नुहोस् र गर्नु पनि पर्छ जस्तो लाग्छ।
Not in a bad way.
अनि मैले चाहिँ 20-21मा बिहा गरेर जस्तो मैले अहिले पनि स्टार्टिङमा भने, त्यो पछाडि what next भन्ने पनि आउँछ होइन। अब होला कुनै कुनै रिलेसनसिप पछिसम्म पनि दुईजना एकदमै समझदार हुनुहुन्छ, एकअर्कालाई बुझ्नुहुन्छ अथवा एकअर्काको फ्यामिलीलाई, एकअर्काको कामलाई, एकअर्कालाई बुझ्नुहुन्छ भने चाहिँ अफकोर्स पछिसम्म पनि जान सक्छ। तर कुनै कुनै रिलेसनसिप मैले पनि देखाएको छु हुन्छ नि, भर्खर भर्खर 9-10मा पढ्ने बेलामा बिहा गर्छ, त्यो पछाडि उहाँहरू अलिकति मच्योर हुँदै गएपछि अलिकति 25-26 वर्ष लाग्न थालिसके पछाडि एकदमै अनवान्टेड फिल हुन थाल्छ, आफसे आफ पनि त्यो वाला हुन्छ नि। तपाईँहरू टिनेजमा भएको बेलामा चाहिँ जति पनि माया लाग्छ अथवा अन्धो बनाउँछ जति कुराले, त्यो कुराले चाहिँ पछि तपाईँलाई अनवान्टेड पनि फिल गराउन सक्छ। सो यो टाइममा चाहिँ कस्तो लाग्छ भने जो पनि हुनुहुन्छ टिनेज हुनुहुन्छ, भर्खर plus 2 सकाएर बस्नु भएको छ, एसएलसी सकाएर एसएलसी दिँदै हुनुहुन्छ, यो टाइममा चाहिँ एकदमै म लभमा छु, मेरो लाइफ नै हो, म ऊ बिना बाँच्न सक्दिनँ, ऊ मेरो जिन्दगानी हो।
Yeah, exactly. Yeah, exactly. Yeah, I remember हुन्छ नि, अब हामी सानो भएको बेलामा हामीभन्दा ठुलोले चाहिँ भन्ने गर्नुहुन्थ्यो नि, लाइक टिनेजमा चाहिँ जे पनि ठिक लाग्छ, जे पनि उस लाग्छ, त्यस्तो हुन्थ्यो।
राइट।
मलाई चाहिँ त्यो बेला कस्तो भयो कि
त्यो म 10 क्लासमा पढ्ने बेला म I use to think कि म घरको सबैभन्दा ठुलो मान्छे हो, मलाई सबै कुरा थाहा छ होइन। अब ड्याडीले भन्दा नि हे बाउ हुन्छ नि, आमाले भन्दा हे आमा हुन्छ नि, सबै कुरा मान्दैन थियो।
या इभन या मलाई पनि त्यो बेला त्यस्तै फिल हुन्थ्यो। अनि अरू कसैले भन्यो भने यिनीहरूले आफैलाई हिरो सोच्छ टिनेजमा होइन, आफूले सबै कुरा जाने जस्तो सोच्छ भन्थ्यो। अनि मैले के भनिरहेको होला जस्तो फिल हुन्थ्यो। अहिले मैले सेम कुरा चाहिँ मैले डेफिनेटली भन्छु अलि टिनेजमा भएको एजको चाहिँ भाइ बहिनीहरूलाई भयो नि। सो यो बेलामा चाहिँ हाम्रो दिमागले चाहिँ राइट डिसिसन लिन चाहिँ सक्दैन। हामी चाहिँ जे कुरालाई पनि एकदम राइट लिन्छौँ, एक्साइटेड बढी हुन्छौँ।
दिन सक्दैन, राइट।
सो यो बेलामा लिएको डिसिसनले लाइफ टाइमभरि अलिकति पीडा हुन पनि सक्छ। सो यो बेलामा चाहिँ आफ्नो त्यो हुन्छ सबै कुरालाई सकेसम्म चाहिँ होल्ड गर्नु नै ठिक हुन्छ यो बेलामा चाहिँ।
होल्ड गर्नु राइट हो जस्तो लाग्छ। जस्तो यही टाइममा सबै कुराको इमोसन्स आउने, अघि मैले भने जस्तै हुन्छ नि, जस्तो प्यारेन्ट्सलाई पनि प्यारेन्ट्स नसम्झिने अथवा टिचरलाई टिचर नसम्झिने निकनेमहरू राखिदिन्छ, त्यो त फनको लागि ठिकठाकै हो होइन, हामी पनि गरे हो, तर फनको लागि ठिकठाकै हो। यो टाइममा चाहिँ तपाईँले जस्तो बाटो पनि रोज्नुभयो त्यस्तै बाटो तपाईँ लाग्ने हो। जस्तो यही बेलामा आफ्टर 10 नै धेरैले अब लागु औषधमा लाग्नुहुन्छ, धेरै नै अब आफ्नो बाटो बिराउनुहुन्छ, धेरै नेगेटिभिटीतिर पनि लाग्नुहुन्छ। सो यो टाइममा चाहिँ तपाईँहरूले आफूलाई अलिकति संयमित गर्नुभयो भने, आफूलाई सम्हाल्न सक्नुभयो भने चाहिँ भोलिको दिन पक्कै पनि फ्युचरमा ओ मेरोमा पढ्ने साथी हुन्छ नि, मैले कति सुनेको छु क्या, बिल गेट्स चाहिँ पहिला यस्तो भएर पछि हुन्छ नि एकदमै ऊ थियो अरे, फेल थियो अरे स्कुलमा।
या एक्ज्याक्टली।
अनि राइट सुन न, बिल गेट्स स्कुलमा फेल थियो अरे, क्लासमा सबैभन्दा लास्ट थियो अरे, त्यही भएर मलाई पनि केही छैन, फेल हुने चाहिँ सबैभन्दा माथि हुन्छ भन्ने त्यो सोचाइ छ।
अनि बिल गेट्सको एउटा चाहिँ भनाइ चाहिँ
तर बिल गेट्सले पनि आफ्टर हुन्छ नि उसको टिनेज सकिने बेलासम्म उसले पढेन होला, राम्रो गरेन होला, तर त्यो बेलामा उसले पनि त एउटा राम्रो वे पछाउनु भएको थियो, एउटा राम्रो वेलाई चाहिँ फलो गर्नु भएको थियो र आज
yeah, exactly. Yeah, actually कस्तो हुन्छ, लाइफ चाहिँ कसैले पनि देखेको हुँदैन। अब क्लासमा चाहिँ हुन्छ नि, तपाईँ लास्ट आउनुहुन्छ, तपाईँभन्दा अगाडि फर्स्ट छ भने त्यो फर्स्टकै मात्र लाइफ राम्रो हुन्छ भने पनि छैन। लाइफ भनेको चाहिँ एकदमै लामो जोर्नी हो। तपाईँ जति बेला पनि राम्रो गरेर अगाडि बढ्न सक्नुहुन्छ। जस्तै बिल गेट्सको कुरा गर्दै थिएँ, बिल गेट्सको पनि एउटा भनाइ छ कि बिल गेट्स चाहिँ क्लासमा चाहिँ लास्ट आउने स्टुडेन्ट थियो अरे, र बिल गेट्सको चाहिँ अहिले के छ, बिल गेट्स चाहिँ के संसारको सबसे धनी मान्छे माइक्रोसफ्ट होइन। या सो बिल गेट्सको क्लासमा फर्स्ट आउने मान्छे चाहिँ बिल गेट्सको कम्पनीमा काम गर्छ, तर बिल गेट्स चाहिँ त्यहाँको मालिक हो भनेर यस्तो भनाइहरू चाहिँ आउने गर्छ यो मोटिभेसनल कोट्सहरू।
त्यो मोटिभेसन हो, तर हरेक मोटिभेसनलाई हरेक एउटाको लाइफलाई चाहिँ आफ्नो लाइफसँग रिलेट गरेर ओहो त्यो त त्यस्तो थियो अरे, मेरो पनि यस्तो त भइहाल्छ, मैले किन पढ्नु पर्यो, मैले किन यस्तो गर्नु पर्यो, त्यो चाहिँ नसोच्नुहोस्।
त्यस्तो चाहिँ होइन, we can say that.
यसै आफ्नो लाइफमा चाहिँ रिलेट नगर्नुहोस्, किनभने सुभाषको स्टोरी छुट्टै छ, मेरो स्टोरी छुट्टै छ, उसको ब्याकग्राउन्ड छुट्टै छ, मेरो ब्याकग्राउन्ड छुट्टै छ। अफकोर्स हामी मान्छे एउटै भए पनि हाम्रो स्टोरी छुट्टा छुट्टै छ। ऊ हाँस्छ अर्कै रिजनले हाँस्छ, म हाँस्छु अर्कै रिजनले हाँस्छ, हुन्छ नि, लाइक त्यो चाहिँ हुन्छ। सो अब यिनीहरू हाँसिरहेको छ नि, यिनीहरूको मोटिभ्स एउटै हो, यिनीहरूको स्टोरी एउटै छ भनेर नसोच्नुहोस् होइन। तपाईँ पनि हाँस्नको लागि चाहिँ अलिकति अरू स्टोरी पनि फलो गर्न सक्नुहुन्छ।
या यस्तो हुन्छ, यस्तो हुन्छ,
सो आफ्नो लाइफलाई चाहिँ कसैको लाइफसँग रिलेट नगर्नुहोस्, यो भयो भने चाहिँ लाइफ एकदम ह्याप्पी लिभिङ।
रिलेट नगर्नु यस्तो। या आफ्नो लाइफलाई अरूसँग कम्पेयर पनि गर्नु हुँदैन। हामी आफ्नो लाइफलाई अरूसँग कम्पेयर गर्छौँ भने हामी आफैलाई हुन्छ नि एउटा डोमिनेट गरिरहेको हुन्छ।
राइट।
सो लाइफमा चाहिँ जेन्युन भयो भने सबै कुरा हामी जेन्युनली सोच्यो भने डेफिनेटली सबै कुरा राम्रो हुन्छ। त्यसरी नै अगाडि बढ्नुपर्छ। आज हामी टिनेजको कुराकानी गऱ्यौँ, अलिकति विवाहको बारेमा।
विवाहको बारेमा तर इट्स के अरे यो भन्छ विवाह र एडल्टको बारेमा, यो एडोलेसन के अरे सरी, यो हाम्रो जे पनि कुरा एडल्टको बारेमा कुरा, हाम्रो टिनेजको बारेमा, एडोलेसन सरी मैले भन्न आइरहेको थिएँ आज।
I think you should get married. Adolescence. Adolescence.
I don't know के भइरहेको छ मलाई, वर्ड पनि राम्रोसँग भन्न सकिरहेको छु।
मच्योर लागिरहेको छ जस्तो लागिरहेको छ मलाई तिमी होइन?
राइट, मलाई पनि त्यस्तै लागिरहेको छ।
या you should get married अब छिटै नै।
मैले भने त यार बच्चै छु। हजुर, म पनि भर्खर 22 भइरहेको छु। अफकोर्स 21 22 भने त म पनि टिनेजमा छु नि होइन, यसलाई पनि काउन्ट गर्न मिल्यो नि त टिनेजमा।
ओके,
सो म पनि टिनेजमा छु।
या
बालविवाह गर्न एकदमै नेपालमा सख्त मनाइ छ। सो म पनि बालविवाह गर्दिनँ। मेरो घरको मान्छे पनि नसोच्नु होला, सोचिराख्नु भएको छ भने, तिमी पनि सोचिरहेको छौ भने please नसोच,
सो यस you okay, कसलाई तिमीलाई विवाह गर्ने कि म आफू ए या म पनि टिनेजमै हो बाई the way.
आफै बिहा गर्ने। ओके,
हामी दुवैजना टिनेजमा छौँ है।
भर्खर भर्खर 30 पुग्दैछ हो र यो सँगै गीत गीत कति 30 पुग्यो भने होइन?
या म चाहिँ 23, म 22, ऊ चाहिँ 23। हामी चाहिँ एक वर्षको मात्रै फरक छौँ। सो अहिलेको लागि चाहिँ गीततर्फ लाग्छ, फेरि अहिले पछाडि डिस्कस गर्नु छ। सो यो गीतलाई इन्जोय गर्नु होला। Will be right back. Alright, welcome back at this final break. र यस, तपाईँहरू चाहिँ हेर्दै हुनुहुन्थ्यो, हेर्दै हुनुहुन्छ म्युजिक इभ, जुन चाहिँ आउने गर्छ साँझ 5देखि 6 बजीसम्म। र आज हामी रमाइलो टिभीमा छ। हामी सधैँ रमाइलो टिभीमा 5देखि 6 बजीसम्म।
ओहो, अरू बेलामा चाहिँ कुन चाहिँ टिभीमा हुन्थ्यो तिमी?
यस, आज चाहिँ हुन्छ नि हामी अलिकति विवाहको बारेमा, अलिकति एडोलेसन्स भन्थ्यो है अगाडि, एडोलेसन्सको बारेमा अनि अलिकति टिनेजको बारेमा धेरै कुराकानी गऱ्यौँ। लाइफको बारेमा अलिकति थोरै टच टच मात्रै, त्यस्तो डिटेलमा चाहिँ नगर्नु।
तर हामी पनि डिटेलमा, किनभने हामी पनि भर्खर भर्खर हामी पनि एक्सपिरियन्स गरिरहेको छौँ। कति कुरा त हामीलाई थाहा पनि छैन होइन, कति कुरा हामीले पनि अनुभव गरेर त्यो भन्न चाहिँ मिल्दैन, किनभने लाइफ भने तिमी अघि अघि पनि भन्छ कि भनिरहेको थियौ नि त, लाइफ भने लेसन हो, हामी लर्न गरिरहेको हुन्छौँ।
थाहा छ, मलाई चाहिँ थाहा छ।
जबसम्म मर्ने बेलासम्म, घाटमा नपुग्ने बेलासम्म हामी चाहिँ हरेक कुरा लर्न गरिरहेको छौँ।
या
सो झन् हामी त एकदमै यङ एजमा छौँ होइन, हामी धेरै पर पनि पुगिसकेका छैन।
22, 23।
सो हामीले चाहिँ जे कुरा पनि एक्सपिरियन्स गरिरहेका छौँ, जे कुरा भोग्दै आएका छौँ, जे कुरा हामीले फिल गरेका छौँ, तपाईँहरूलाई चाहिँ त्यो कुरा हुन्छ नि भनिरहेछौँ। सो कतिहरू चाहिँ अग्री पनि हुनुहुन्छ होला, कतिहरू अग्री नहुने पनि हुनुहुन्छ होला।
यस, if अग्री हुनु भएन भने पनि हामी हुन्छ नि टुमोरो, भोलि पर्सि चाहिँ फोनमा कुराकानी गर्छौँ।
ठिक छ,
आजको चाहिँ आज जसले हुन्छ नि फोन गर्नु पऱ्यो भनेर अलिकति कलको पर्खाइमा हुनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ सो सरी पनि भन्न चाहन्छु।
डिबेट गरौँ होइन, माफ गरिदिनु।
र यही टपिकमा तपाईँलाई के लाग्छ, आफ्नो विचार केही अब अलिकति डिसअग्री, अग्री वा अलिकति इन्ट्रेस्टिङ लाग्छ भने हामी नेक्स्ट डे पनि कुराकानी गर्न सक्छौँ।
डिसअग्रीलाई अघि नअग्री भनेको छु। नेपाली, म त प्योर नेपाली हो, तपाईँले थाहा पनि पाइसक्नु भएको छ होला।
Yeah, this is
agree र नअग्री भनेर भनेको थिएँ होइन, डिसअग्री हो मेरो मतलब चाहिँ। र यस, हामी कुराकानी गरिरहेको छौँ। अब चाहिँ अलिकति हामी कन्क्लुजनमा नै आउनुपर्छ, किनभने हामी एकदमै लास्टतिर रहेका छौँ आजको हाम्रो सोको। र यस, हामी अब मङ्सिर लगाइरहेको छौँ भने अलिकति विवाहलाई पनि अलिकति हुन्छ नि फोकस गरौँ।
yeah, गरिसक्यो अब conclusion, let's go.
र अलिकति जस्तो मलाई एउटा कुरा एकदमै बिहामा चित्त बुझ्दैन कि सुभाष, म पनि अब गाउँघरको बिहा अटेन्ड गरिरहेको हुन्छु। प्रायः म बिहाहरूमा यस्तो समारोह त मन पर्दैन, किनभने त्यहाँ चिसो भए पनि, मङ्सिरको बेला भए पनि पुरा लेङ्गा लाएर चटक्क परेर जानुपर्छ, तिमीलाई थाहा नै छ म अल्छी छु भनेर। सो अलिक झ्याउ चाहिँ लाग्छ। अन्त यो टाइममा चाहिँ कस्तो हुन्छ भने एकदमै मैले देखेको गरगहनामा आँखा, Specially दुलहीलाई इन्ट्रेस्ट होस् नहोस् होइन।
Okay. Yeah, exactly.
गाउँघरको चाहिँ कस्तो हुन्छ भने गाउँघर भन्दा पनि समाजमा जो पनि हुनुहुन्छ, बिहामा गयो भने बिहा केटीले राम्रो केटा कसरी पाएको छुट्याउनलाई चाहिँ उसले झप्पको सुन लगाएकै हुनुपर्छ।
Yeah, exactly.
यो कुरा चाहिँ म एकदमै डिसअग्री छु यो कुरामा चाहिँ, जो जो पनि
एकदमै डिसअग्री। खास अब यस्तो गरगहना भनेको चाहिँ हामी यो ड्रेससँगै आउँछ। यो गरगहना लगाएर अलिकति त्यो हुन्छ नि प्रपर्टी एक्सपोज गर्ने भन्दा पनि यो चाहिँ हाम्रो ड्रेसभित्रै पर्छ। ड्रेससँग इफ कुर्तासँग चाहिँ एउटा सिम्पल सानो के सुनको केही मात्रै लगाएको राम्रो देख्छ भने why should we wear mangalsutra, होइन?
होइन लाउनुहोस्, तर जज चाहिँ किन गर्नुहुन्छ? जस्तो होला कसैहरूको चाहिँ अलिकति फास्ट बिहा गर्नु पर्यो होला, कसैले अब जस्तो दुईजनाको माया बस्यो, दुईजनाको फ्यामिली अलिकति एबल हुनुहुन्न अथवा केटाको फ्यामिली चाहिँ धेरै पैसा हुन्छ नि वेस्ट गरेर, वेस्ट नभने धेरै पैसा चाहिँ लगाएर सुन बनाएर आफ्नो बुहारीलाई झपक्क बनाउन सक्नुहुन्न होला, तर बिहा त गर्नुभयो भने बिहा गरिदिनु भयो होला नि, उहाँहरूलाई चाहिँ खिन्न बनाउने काम नगर्नुहोस् भन्न चाहन्छु।
या
जो पनि समाजको दिदीभाइ दिदीबहिनी हुनुहुन्छ, जसको चाहिँ अब जसको छोराछोरी युएस हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ, उहाँहरूले त पक्कै पनि बनाउन सक्नुहुन्छ होला, फाइफी देखाएर सुनहरू बनाएर देखाउन सक्नुहुन्छ होला।
या र यो या या
तर जो पनि स्ट्रगल गरिरहेछ, नेपालमा बसिरहेछ, आफ्नो आमा बाउसँग काम गरिरहेछ 20-25 हजारको भने चाहिँ उसले यस्तो कुराहरू अफोर्ड गर्न सक्दैन, उहाँहरूलाई चाहिँ हिंसाबोध नगराइदिनुहोस् भन्ने चाहिँ मेरो चाहना हो।
या या र हीनताबोध नगराउनु होला। र हुन्छ नि अब कसैलाई सुन मन नपर्ने, मलाई आफैलाई मन पर्दैन सुन चाहिँ, कसैलाई धेरै लगायो पनि मलाई मन पर्दैन, मलाई सिरियस मलाई कसैले धेरै सुन लगायो पनि मन पर्दैन र कसैले सुन लगाएको नलगाएको त्यसो दिमागले कम्पेरिटिभली सोच्दिनँ।
मलाई मन पर्छ यार।
सो मेरो लागि त एकदम नर्मल कुरा छ, तपाईँहरू पनि इफ normally
त्यो बिहा चाहिँ एकदमै देखाउनको लागि भन्दा पनि बिहा भनेको चाहिँ एउटा सामाजिक पक्कै पनि सामाजिक सम्बन्ध, सामाजिक प्रोसेस पनि हो होइन, जसले चाहिँ सम्बन्ध अफिसियल्ली समाजमा सबैको अगाडि चाहिँ अफिसियल्ली ल हामी एकअर्काको पर्यो है भन्नको लागि मात्र बिहा गरिन्छ।
yeah
तर यसलाई चाहिँ सो अफ गरेर ए मेहेन्दी रे के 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 गरेर हप्ता दिन अगाडिदेखि नै बिहाको उ गरेर होइन, लाइक अब फोटोसोटो खिचाएर मेहेन्दी भन्ने कुरा मैले त लास्ट इयर यही इयर मात्र थाहा भएको कि योभन्दा अगाडि त गाउँघरमा मेहेन्दी सेहेन्दी भन्ने केही पनि थिएन। इङ्गेजमेन्ट गर्थ्यो, टिका टालो, हाम्रोमा त टिका लगाइदिनु भन्थ्यो, इङ्गेजमेन्टको पनि वर्ड त्यो आउँदैन थियो, टिका टालो गरिदिनु भन्थ्यो।
okay
त्यो बेलामा रिङसिङ लगाइदिने, टिकाहरू लगाइदिने, एकअर्काको भयो बिहा कहिले गर्ने, बिहाको डेट फिक्स गरेर बिहा गर्ने चलन थियो।
yeah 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 exactly यस्तो हुन्छ अब।
तर अहिले हेर होइन, कहाँबाट यो पुरा हुन्छ नि इन्डियन सिरियल हेर्नेहरू, इन्डियन कुराबाट चाहिँ प्रभावित हुनेहरू। मैले भन्न खोजेँ अब मैले चाहिँ अब इन्डियालाई चाहिँ इन्डिया नराम्रो भन्न खोजेँ होइन, तर उनीहरूको त रिचुअल हो नि त, पहिलादेखि उहाँहरूले मान्दै आउनु भएको थियो। त्यस्तै हाम्रो त मान्दै त आएको थिएन नि त, पहिला त त्यो टिका लगाइदिन्थ्यो। अब बिहाको अघिल्लो दिनमा हुन्छ नि छोरीहरूलाई चाहिँ परका आफन्तहरू आएर टिका टालो गरिदिने, भोजहरू खाने गर्नुहुन्थ्यो। बिहाको दिन बिहा भइहाल्यो, त्यो पछि पठाएर दुलाको घरमा भोलि पर्सिको के के भोजसोज गरेपछि त्यो पछि बिहा सकिन्थ्यो।
या
अहिले चाहिँ के छ भने हप्ता दिन अगाडिबाट मेहेन्दी रे, सङ्गीत रे, ए प्रभु के के आएको थियो नेपालमा।
ओके सो पक्कै पनि अब अलिकति चेन्जेसहरू टाइम अनुसार पनि आउँछ, बट यसलाई चाहिँ एकदमै धेरै हुन्छ नि, धेरै विकृतिको हिसाबले नलिएको, आफ्नो सोसाइटीको कल्चर अनुसार अलिकति आफ्नो रिचुअल्सलाई पनि अलिकति प्रमोट गरौँ।
त्यसले गर्दा चाहिँ रिचुअल्समा प्र्याक्टिस होइन।
सो I guess आजको लागि हामी धेरै कुरा पनि गरिसक्यौँ होला। सो यस हामी लास्टतर्फ पनि छौँ। सो आज लास्टमा अब आज धेरैजनाको विवाह पनि छ होला। सो आज विवाह गर्नु भने यो मङ्सिरभरि विवाह गर्नु भने सबैजनालाई हुन्छ नि सुखद जीवनको या शुभकामना।
यस राइट, हाम्रो एकदमै धेरै शुभकामना, एकदमै हुन्छ नि तपाईँहरू जसो हुनुहुन्छ होइन, फलो the simplicity भन्न चाहन्छु होइन, सरल
एकदम सिम्पल। या विवाह गर्नु भएको तपाईँ नसोच्नुहोस् कि तपाईँको एउटा हुन्छ नि लाइफमा एउटा पार्टनर आएको छ, त्यसलाई धेरै कम्प्लेक्स हिसाबले नसोच्नुहोस्। अर्को केटाको फ्यामिली, केटीको फ्यामिली, एकदमै धेरै त्यो दिमागलाई नगजाउनुहोस्, पक्कै सिम्पल हिसाबमा सोच्नुहोस्। सिम्पल हिसाबमा दुईजना हुन्छ नि एउटा गाडीको दुईवटा पाङ्रा भएर अगाडि बढ्नु होला लाइफ पक्कै पनि।
माया गर्नुहोस् न। रथको गाडीको होइन यार, तिमी पनि एकदम मोडर्न भइसक्यो, एउटा रथको दुईटा पाङ्ला बनेर अगाडि बढ्नुहोस् होला।
ओके या रथ पाङ्रा
र त्यही हो, श्रीमतीहरू श्रीमानलाई किचकिच नगर्नुहोस् र श्रीमानहरू श्रीमतीलाई किचकिच नगर्नुहोस्, जसरी लाइफ अगाडि।
ल श्रीमतीलाई चाहिँ ठाउँमा बस्नु होला।
हजुर, यो चाहिँ हाम्रो फनको लागि मात्र हो। र यस तपाईँहरूले हेरिदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो एक घन्टासम्म, अलिअलि टर्चरियस पनि थियो होला, तर त्यो कुरालाई चाहिँ म्यानेज गरेर एकदमै हाँसिदिनु पनि भयो होला बेला बेलामा।
Yeah
र कति कुरा तपाईँको लाइफमा नै रिलेट गर्नेवालामा थियो, त्यो पनि अब भोलि पनि हामी डिस्कस गर्नेछौँ, call गर्नुहोस्, यसको बारेमा अझै धेरै कुराकानी निकाल्नेछौँ।
yeah
तपाईँहरूलाई मन नपरेको अथवा तपाईँको जुन पनि डिसअग्रिजहरू छ त्यो चाहिँ भोलि तपाईँले हामीलाई कल गरेर सुनाउन सक्नुहुन्छ। आजको लागि चाहिँ हामी टाटा बाई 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 गर्ने टाइम आइसकेको छ र मलाई चाहिँ एकदमै हतार भएको छ, फम्बलिङ भइरहेछ वर्ड।
yeah so अगाडि पनि सबैलाई शुभकामना दिइसकेँ। सो हाम्रो टेक्निकल टिमलाई पनि अलिकति धन्यवाद दिनुपर्छ। हाम्रो राजेन्द्र दाईलाई धेरै धेरै धन्यवाद र हाम्रो एमसिआरको सपोर्ट गर्ने हाम्रो विशाल अनि हाम्रो भवनलाई पनि धन्यवाद दिँदै।
किरणजी पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै
ओके किरणजी, ओके सो धन्यवाद दिँदै आजको लागि यस हामी बिदा हुन चाहन्छौँ।
Bye, take care.
by.